डर लागिरहेछ। म अझ नजिक जाउँ क्या, यति ठिक छ, म फ्रेममा छैन कि भन्ने डर लाग्यो। अझ नजिक जाउँ कि? ठिक छ भने त म ठिक छ भने त। ए ल, ए ल
होइन, हजुर फ्रेममै हुनुहुन्छ। चाहिँ दुईजना यसो जहिले मेरो साइड साइडमा बस्ने, यताबाट नि उहाँले छुल्टिम भन्नुहुने, यताबाट नि छुल्टिम भन्नुहुने गरेर अलिअलि लागेर मेरो पनि अलिअलि भएको छ यस्तै यस्तो के बर्बाद।
भन्ने। ए ला, उतातिर अलिक धेरै होला है। आँखा तऱ्यो मलाई, यसरी आँखा ताऱ्यो कि मलाई उसले। त्योभन्दा अघि पनि यसरी आँखा तरेको छैन, त्यसपछि पछि पनि आँखा तेरेको छैन। अनि त्यो मेरो देखासेखी गरेर डाइरेक्टै त्यही गर्थ्यो।
अनि उहाँले
एकजनालाई नसहेको है, डाहेर डाहेर
बिगाऱ्यो, डिल बिगाऱ्यो, डिल बिगाऱ्यो।
त्यो टाइम आउँछ,
यो छोरी निकाल मेरो त्यो यो कुरा मिलेन।
मतिरै छु।
म यहाँ उठेँ अब खोइ अङ्कुशजीको नजाउँ।
होइन होइन, नजिक न।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार। यहाँले फ्रेममा देखिसक्नु भएको छ तीनजना व्यक्तित्व हुनुहुन्छ। श्रावण 17 गते चलचित्र न यता न उता रिलिज हुँदैछ र सोही चलचित्रका तीनजना सम्बन्धित व्यक्तित्वलाई मैले आज प्रस्तुत गर्दैछु र छेउबाट जान चाहन्छु। जो सेतो ड्रेसमा हुनुहुन्छ उहाँ आफैमा मिडिया पर्सन, कान्तिपुर टेलिभिजनमा गुड मर्निङ सो हेर्नुभएको छ भने यो परिचित अनुहार समीर दीक्षित हुनुहुन्छ र बिचमा हुनुहुन्छ छुल्टिम गुरुङ। र छुल्टिम गुरुङको पनि अब के कुरा गरौँ, अहिले पछिल्लो समय एकपछि अर्को फिल्ममा लगातार उहाँले खेलि नै रहनु भएको छ। र यतातिर आउँदाखेरि कालो कालो यो ड्रेसअपमा सेतो सेतो कपाल फुलाएर बस्ने व्यक्तित्वको नाम हो मिराज।
मिराज रोशन,
मिराजजी हुनुहुन्छ। आज हामी न यता न उता चलचित्रको विशेष कुराकानी गर्दैछु। सुरुवातमा स्वागत गर्छु तिनैजनालाई, स्वागत छ।
धन्यवाद, एकमुष्ट धन्यवाद।
नमस्कार, हेलो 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 भन्नु पऱ्यो।
होइन या
समीर सर, झुक्किनु त भएन नि कान्तिपुरको the good morning so चलाइरहेको छु भन्ने टाइपले?
होइन छुट्या म झुकिन खोजिरहेको छु किन यहाँ पनि तिनजना छौँ, कान्तिपुरमा पनि तिनजना होइन, फेरि त्यहाँ पनि दुईजना केटा एउटा केटी, यहाँ पनि दुईजना केटा एउटा केटी, उमेर पनि झन्डै उस्तै। सो कता कता झुकिने मिलाएर मिलाएर हो एकदम
मिलाएर मेरै उमेरको उहाँहरू चाहिँ फेरि त्यसरी लिनु, उहाँको उमेर मेरो होइन, मेरो उमेरको चाहिँ उहाँ हो कि खासमा।
हो त्यस्तो
हाम्रो चाहिँ त्यस्तो हुन्छ, हाम्रो चाहिँ जस्तो कुनै सबैभन्दा सानो उमेरको जो हुनुहुन्छ नि अटोमेटिकली उहाँहरू चाहिँ त्यो उमेरमा जाने कि, जस्तो मभन्दा कोही सानो उमेरको हुनुहुन्छ भने चाहिँ अटोमेटिकली म पनि त्यही उमेरमा जाने कि।
झर्छौँ झर्छौँ
त्यस्तो हो हाम्रो चाहिँ है, अचम्मको कुरा छ कि हाम्रो टिमको चाहिँ विशेषता चाहिँ हो।
एकदमै छ, एकदमै छ।
जस अहिले
मलाई डर लागिरहेछ। म अझ नजिक जाउँ क्या, यति ठिक छ, म फ्रेममा छैन कि भन्ने डर लाग्यो। अझ नजिक जाउँ कि? ठिक छ भने त म ठिक छ भने त। ए ल, ए ल, हाई।
होइन, हजुर फ्रेममै हुनुहुन्छ।
सर गेटअपबाट जाउँ न, बडो तपाईँलाई सुहाएको पनि कि अब यो कपाल त्यस्तै बनाउनु भएको हो कि अथवा उमेरगत रूपमै त्यो भएको हो कि के हो खास?
डर लाग्यो। अनि यसो के कपाल मेरो खास म यति तरुण देखिन्छु नि, मान्छेले पत्याउन छोडे होइन।
फेसन
अनि मैले जानी जानी है अमेरिका अस्ट्रेलिया जर्मनी गएर मैले कपाल यसो बनाएर आएको हुँ होइन।
हो।
अनि त्यो मेरो देखासेखी गरेर डाइरेक्टै त्यही गर्थ्यो।
अनि उहाँले
एकजनालाई नसहेको है, डाहेर डाहेर नसहेर म ह्यान्डसम भएको नसहेर हेर नि त्यहाँ
कुरा उहाँको लागि त्यो कपाल त्यो ग्रे गर्ने जेल जर्मनीबाट मैले ल्याइदिएको हो।
हो। अनि आफै लाउनु थाल्यो है
अनि पछि चाहिँ अनि यस्तो हेर्दा त यो फेरि अहिले त्यस्तो इन्टरनेसनली चाहिँ हेर्नुभयो भने बाहिर बाहिर सबैले त्यस्तो गर्छन् क्या, कपाल कालै भयो भने पनि त्यस्तो गर्छन्।
अनि भएको चाहिँ के थाहा छ, भएको चाहिँ दुईजना यसो जहिले मेरो साइड साइडमा बस्ने, यताबाट नि उहाँले छुल्टिम भन्नुहुने, यताबाट नि छुल्टिम भन्नुहुने गरेर अलिअलि लागेर मेरो पनि अलिअलि भएको छ यस्तै यस्तो के बर्बाद।
भन्ने। ए ला, उतातिर अलिक धेरै होला है, उतातिर अलिक धेरै होला
होइन, दुवैजनाबाट यताबाट नि छुल्टिम भने, यताबाट नि छुल्टिम भने होइन, अब गर्नै पर्यो।
त्यो होइन, उतै धेरै होला।
कतिको लकी फिल गर्नुहुन्छ दुवैजनाले तपाईँसँगै?
एकदमै लकी नि, एकदम लकी। त्यो त भन्दैछु त, अनि यसरी यसरी गर्नुहुँदा त दुईजना कहिले काहीँ झुकेर भर्खर लाएर आउनु आउँदो रहेछ कि, अनि सरिहाल्दो रहेछ, अनि अलिअलि हुने मलाई चाहिँ गाह्रो। अनि मलाई सबैले के हो तिम्रो कपाल फुलेको भन्छ, अब कति एक्सप्लेन गर्ने कि होइन मिराजीले समीरजीले गरेर भनेर, अब सबैलाई फेरि भन्नै पनि नमिल्ने, बात लाग्ला भन्ने डर, नेपाली समाजमा छौँ हामी, इज्जतको डर छ।
उहाँहरूलाई त बात लाग्दा खुसी नै लाग्छ।
खुसी अब त्यो त अभियसली।
म त गदगद छु नि, अलि बस्नु नपरेमा उफ्रिहाल्थेँ, सिलिङ लो भएर मात्र म त उफ्रिहाल्थेँ नत्र।
अनि त्यहाँ समाएर हामीले तल पुरा पुरा बाँधेर राखेको छ उहाँलाई, त्यो ट्विचिङ गर्दा उठाउँछ नि त्यसरी, त्यसरी तलबाट ट्विचिङ गराएको छ कि हामीले उहाँलाई देखिँदैन।
गाह्रो छ। यो देखिन्न, पछाडिपट्टि अङ्कुश लगाएको छ कि, अङ्कुश लगाएको
होइन अलिक कसैले बाँधेर राख्नु भएको छ है रामजीले होइन, कसिलोसँग
म बाँच्छु अलिक बेला
र
तपाईँ धेरै नहल्ने
बाँच्छु
जे होस्, हामीले यो ओपनिङमा यो कुरा गर्दै गर्दा जति रमाइलो कुराकानी आयो नि, फिल्म पनि यस्तै रमाइलो बनेको छ। किन भन्दा ट्रेलरबाटै थाहा हुन्छ यो कमेडी जनराको चलचित्र हो र जुन रमाइलो कुरा आयो फिल्ममा पनि त्यही नै कुरा छ। सरबाट जान्न चाहन्छु यो टाइटल न यता न उता तपाईँ कता खान्छ?
न यता न उता यो खास चाहिँ अघि न के अरे हाम्रो कुरा भए अनुसार पनि खास चाहिँ के भयो भनेदेखि तपाईँको एउटा सर्टेन टाइम आउँछ क्या, तपाईँको पनि आउँछ, छुल्टिङको पनि आउँछ, हामी चाहिँ अहिले त्यसमा छौँ त्यो टाइममा छ।
छौँ
मेरो आशा कि छैन होला?
छैन, अलि आउनु बाँकी छ।
तपाईँको अलि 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 टाइम बाँकी छ। यस्तो पोइन्टमा आउँछ कि तपाईँलाई चाहिँ कस्तो हुन्छ भने सँगै घरको आन्टी पनि मनपर्ने, आन्टीको छोरी पनि मनपर्ने,
होइन, सङ्केतहरू आइरहेछ। ए
वाह वाह वाह,
डिल डिल बिगार्यो, डिल
त्यो टाइम आउँछ।
यो हामी डिभाइड गर्ने भनेको थियो योलाई,
बिगार्यो।
त्यही त, म
आन्टी लिने काम मिराजको, छोरी लिने काम मेरो थियो। यो कुरा मिलेन।
दिँदैछु,
म यहाँ उठेँ अब खोइ अङ्कुशको नजाउँ, म जाउँ
होइन होइन, नजिकौँ, नजिकौँ, कति दुःख लागेको छ, फेरि गाह्रो हुन्छ।
ल।
ल म ज्ञानी गर्छु, म लिइदिन्छु म।
अनि त्यो हो, अहिलेको यो इन्टरभ्यूमा चाहिँ आन्टी म लिन्छु होइन, छोरी मैले उहाँलाई दिन्छु।
होइन होइन होइन, ए होइन होइन होइन, तपाईँहरूले यस्तो गर्नुभएको थियो, पछि फेरि सेकेन्ड डिल थियो, एउटा इन्टरभ्यूमा उहाँले भन्ने, अर्कोमा तपाईँले भन्ने
अर्को
ए ल ठिक छ,
पनि थियो। ए अँ, त्यो रिकल, सरी।
ल तपाईँ छोरी लानु, म
म
होइन होइन, कति
आन्टी हेर्छु,
कन्ट्रोलमा छु,
ज्ञानी फेरि हेर्नु, कति ज्ञानी दिनुभयो फेरि उहाँले।
म आन्टी हेर्छु।
मैले कन्ट्रोल गरेर पनि मैले
त्यसै प्रड्युसर, डिरेक्टर, आर्टिस्ट भए होइन के, अनि यो क्वालिटी छ र मिराज रोशनजीले चाहिँ आफ्नो सपनालाई हुन्छ नि फिल्म लाइक यसरी चाहिँ अब रिलिज हुँदैछ, यो आउन सक्यो।
होइन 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 अनि भने बुझिहाल्यो नि, उसको भनाइमा यो यस्तो उमेर रह्यो कि आमालाई नै हेरेर मिल्ने, छोरीलाई हेरेर मिल्ने उमेर रह्यो कि मान्छे मिड लाइफ क्राइसिस हुँदैन नि, यो त मिड लाइफ एक्साइटमेन्ट हो नि।
सो साँच्चीकै अप्रिसिएट गर्छु यो कुरा चाहिँ सिरियसली।
त किन क्राइसिस भने मैले अझ बुझाएको छैन है।
हो त्यो चाहिँ यो
सो यो कुरा चाहिँ हामीले जोक्स पार्ट होइन, यसलाई चाहिँ अन्यथा रूपमा नलिनु होला, किनभने यो चाहिँ हामीले कतातिर पढाएको थियौँ अनि हामीलाई चाहिँ एकदम रमाइलो लागेको थियो, त्यो भएर हामीले घत लागेको भएर चाहिँ यो कुरा हामीले भने मात्र, अनि यसलाई चाहिँ अन्यथा नलिनु होला।
गत लाग्यो हामीलाई, गत लाग्यो।
यो चाहिँ हामी क्यारेक्टरमा बसेर यो कुराहरू गर्दैछौँ। Yeah, thank you.
Sir, to be continue, मैले टाइटलमा केन्द्रित भएको थिएँ।
हजुर त्यो त्यही विषयको हो क्या यो, त्यही विषयलाई
Distract भयो।
पुरै पुरै
लिएर चाहिँ अनिखेरि मैले चाहिँ फिल्म यसमा चाहिँ एकदमै राम्रो बन्छ, किनभने धेरै कन्फ्लिक्ट हुन्छ क्या तपाईँको इन्टरनल कन्फ्लिक्ट आफैमा पनि। म यङ यार जे पनि गर्न सक्छु भन्ने एउटा ठाउँ छ भने अर्कोमा होइन मेरो सिद्धियो कि अब होइन, मेरो कतिवटा कुरा गर्न बाँकी थियो मेरो जिन्दगीमा, कति सोख थियो, मैले त कतिवटा कुरा त मैले भ्याएको छैन रहेछ, अब अहिले भ्याइनँ भने अब जिन्दगी मैले नभ्याउने हो कि भन्ने एक किसिमको फियर पनि हुँदो रहेछ। अनि तपाईँमा एक किसिमको एउटा ऊर्जा निस्किन्छ कि now or never. अनि तपाईँले डिफ्रेन्ट चिजहरू ट्राई गर्नुहुन्छ, जो चाहिँ अब जस्तो कि उहाँ अलिक गिटार सिक्न जानुहुन्छ,
हो सिकिरहेको छु, अनि बिचमा रोकेको छु।
अनि मलाई हेर्नुहोस् मैले फिल्म बनाएँ होइन।
तर
गिटारको कतिवटा तार चुडेको छ उहाँलाई सोध्नु होला, त्यो चाहिँ भन्नुभएको छैन उहाँले।
हो
त्यो नजाउँ,
अनि
पुरा गुड मर्निङ काठमाडौँको के अरे नेपाल, गुड मर्निङ नेपालको स्यालेरी सब गिटारको तार किन्दैमै, त्यो स्ट्रिङ किन्दैमै गइसक्यो।
त्यो नजाउँ। नेपाल गुड हो, मेरो स्यालेरी त्यसो
अनि त्यस्तै त्यस्तै
सोध्नु त एकचोटि।
हो नि।
इभेन्ट हुन्छ क्या। अब उहाँको पनि भइरह होला, छुल्टिमको चाहिँ अब चाँडै हुनेवाला छ।
एक्सक्युज मी, के चाहिँ चाँडै, त्यही त बुझिनँ मैले यताबाट।
अनि के त्यस्तो मिड लाइफ क्राइसिसको त्यस्तो त्यस्तो कुरा
एक्सक्युज मी, मेरो अझै पनि मेरो हुन्छ नि, म कहिले मिड लाइफ भनेर कहिले भन्ने क्या,
35देखि 55सम्म हुन्छ, त्यसले गर्दाखेरि
त्यो त मेरो उहिले 10 वर्ष अगाडि पुगिसकेको त, त्यो त 10 वर्ष।
त्यो पनि हुनसक्छ, उसको पनि भइसक्यो हुनसक्छ।
तपाईँ नझुक्किनु न, पुरै यो पुरा यो सर्जरी गरेर त्यो गरेर झुक्क्याइरहेको छु मैले।
हाम्रो सँग ल्याएर छु
10 वर्ष अगाडि पुगेको मेरो 35 हिसाब गर्नुहोस् कति उमेर पुग्यो अब।
ओके ल, त्यसो भए त्यो उहाँ पनि यही क्राइसिसमा हुनुहुन्छ। त्यो कारणले गर्दा हामीले चाहिँ यो सब्जेक्टमा चाहिँ एकदमै इन्टरटेनिङ फिल्म बन्छ जस्तो लागेर चाहिँ मैले यो प्रयास गरेको।
अब ट्रेलर हेर्दाखेरि दुईजना क्यारेक्टरको चाहिँ रमाइलो त्यहाँ चाहिँ नि हामीले ट्रेलरमा महसुस गर्न सक्छौँ कि विवाहका लागि यति सङ्घर्ष गरेका छन् होइन, पण्डितदेखि लिएर त्यहाँ धेरैले के शङ्का गर्छन् भन्दाखेरि छोराको बिहे भन्दा त बाउकै बिहे हो कि क्या हो भन्ने पनि कुरा आउँछ त्यहाँ। यो चाहिँ क्यारेक्टर त्यस्तो बनाइया हो कि खालि उमेरगत सोच तपाईँले त्यहाँ देखाउन खोज्या हो, या चाहिँ त्यही उमेरको व्यक्तिको चाहिँ विवाह गर्ने सोचलाई त्यहाँ देखाउन खोज्या हो, खास के हो यो? समीर सरबाट जाउँ।
मैले भनौँ, खास पटकथा त मेरो होइन, तर मेरो बुझाइअनुसार चाहिँ नि यो सिनेमा अब अहिले पनि म क्यारेक्टर हामी जुन अहिले अभिनय जस्तो गरिरहेको छौँ नि इन्टरभ्यूमा पनि हामी त क्यारेक्टरमै बसेर गरिरहेको छौँ नि त। यो अब त्यो उमेर हाम्रो क्यारेक्टर कस्तो उमेरमा छ भन्दाखेरि जहाँ चाहिँ जीवनको एउटा दोस्रो इनिङ्स, सेकेन्ड इनिङ्स खोजिरहेको छ उसले। उसको त्यो दुवै क्यारेक्टर के छ भने अहिले मिराजले भने जस्तै एउटा पहिलो हाफ थियो 40भन्दा अगाडि भनौँ मिड लाइफ, मिड फोर्टिजभन्दा अगाडि जाने एउटा लाइफ थियो जहाँ उसले खासै केही गर्न सकेन कि। अब एउटा अवस्था कस्तो आयो भने उसले अब केही नगरी सुखै छैन कि, अब पनि गरेन भने न माया पाउँछ, न जागिर पाउँछ, न कुनै नयाँ जिन्दगी नै पाउँछ, किन उसको भएको जिन्दगी त भत्ताभुङ्ग हुन्छ। अब के गर्ने त, चुप लाएर बस्ने कि अब त्यो माया प्रेम विवाह जागिर खोज्दै जाने। सो त्यसले गर्दाखेरि यो उमेर पनि मात्र पनि होइन, यो त्यो सबैलाई त्यो हुँदैन हुँदैन, सबैलाई मिड लाइफ क्राइसिस हुँदाखेरि पनि सबैलाई बिहा र जागिर खोज्दै जान्छन् भन्ने होइन, तर हाम्रो क्यारेक्टर जुन छ त्यसले चाहिँ खोज्छ पक्का।
होइन
जवाब चाहिँ त्यही हो मेरो,
जस मिड लाइफ क्राइसिस एउटा कन्टेन्ट चाहिएको थियो, त्यो कन्टेन्टमा चाहिँ यो कुराहरू पर्छ, त्यति हो। मान्छेको धेरै सिचुएसन हुनसक्छ, त्यो सिचुएसन मध्ये चाहिँ यो एउटा सिचुएसन लिएको यो कन्टेन्टलाई हामीले क्यारी गरेको, जुन चाहिँ फिल्म हेरेपछि थाहा हुन्छ।
बडो लाइन त्यही हो। तर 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 भन्ने कुरा छ,
तर है, तरले कुरो बिगाऱ्यो है यहाँ।
तर
तर भन्ने कुरा छ, समाजमा कोही यस्ता व्यक्तित्वहरू हुन सक्छन् होइन, जसलाई अब 40 कटेपछि रमाइलो गरौँला भन्ने त गीतै छ, त्यसलाई नकार्न सकिन्न नि त।
हो।
अब त्यसले गर्दाखेरि उहाँहरूलाई पनि यो लागु हुनसक्छ कि अब 40 काटेपछि अब अलिकति यसो अब यसो बालविवाह गरौँ भन्ने पनि हुनसक्छ, तर यो हाम्रो क्यारेक्टर चाहिँ फेरि होइन, त्यो चाहिँ भन्न चाहिएन।
सोल्टिमजी, अब तपाईँले विभिन्न खालका मुभीमा गर्दै गर्दा यो कमेडी जनराको मुभी होइन, यो कतिको एडजस्ट हुन सकियो त? अब अघि पनि धेरै जिस्काउनु भयो तपाईँलाई उहाँहरूले होइन, फिल्म सुटिङ गर्दाको यसो रमाइलो पलहरू सुनाउनु न।
ओके, कमेडी या ओके डिरेक्टली इन्भल्भ भएको चाहिँ हुन त नेप्टी पनि कमेडी जनराको थियो, तर तपाईँले देखिहाल्नुभयो मैले उहाँले जिस्काएको होइन, मैले चाहिँ उहाँलाई जिस्काएर हैरान गर्छु खासमा।
उहाँले यस्तो राम्रोसँग एडजस्ट गर्नुभयो कि
हो, त्यो त हो। रुने कि हाँसो गरेर हुन्छ।
सो मलाई केही पनि गाह्रो भएको थिएन, मलाई केही पनि गाह्रो, एकदम इजी हो। हामी आर्टिस्ट भनेको पानी, एउटा पानी जस्तो हो कि त्यसमा जुन कलर हाले पनि हामी त्यही कलरमा कन्भर्ट हुन्छ भन्छौँ नि।
राइट,
सो हामी त्यही हो। म चाहिँ आफूलाई त्यसरी राख्छु। एन्ड लाइक एभ्री मुभी चाहिँ नयाँ जुन काम गर्छु नि, म प्रोजेक्ट लिन्छु, त्यो मेरो लागि नयाँ नै हुन्छ। जसरी मैले नोभेम्बर रेनमा काम, जसरी मैले रेडियोमा पहिला फर्स्ट डे आफ्नो करियर स्टार्ट गराएको थिएँ, फर्स्ट डे थियो मेरो, टेलिभिजनमा फर्स्ट डे थियो, फर्स्ट मुभी थियो, त्यस्तै अहिले पनि हरेक मुभी मेरो लागि नयाँ हुन्छ। सो नयाँ फ्यामिली हुन्छ अनि म एडजस्ट गर्न कोसिस गर्छु। कति चाहिँ अलिकति लाइक फ्यामिली पनि थरी थरीको हुन्छ नि, कोही चाहिँ अलिक स्ट्रिक्ट, के ओपन माइन्डेड, लाइक त्यो यो फ्यामिली चाहिँ मेरो एकदम ओपन माइन्डेड फ्यामिली हुनुहुन्थ्यो। सो मलाई एकदम इजी भयो कि एकदम प्याम्पर्ड बेबी जस्तो फिल हुन्थ्यो मलाई क्यारेक्टरमा मात्रै। हुन त म अल the time क्यारेक्टरमै बसिरहेको हुन्थेँ म चाहिँ नर्मली होइन, यसो रिकल गर्दाखेरि मलाई, किनभने
हो हो हो, हुन्थ्यो हुन्थ्यो। कस्तोसम्म हुन्थ्यो भने एक दुईवटा सिनमा मैले अब म फिल्मी क्षेत्रको होइन नि, म फिल्मी क्षेत्रको होइन होइन, म मेरो खास विज्ञानको विद्यार्थी हो, म मिडियाभन्दा पनि बढी म विज्ञान हो होइन।
साइन्टिस्ट हुनुहुन्छ उहाँ बाई प्रोफेसन,
अब त्यो एउटा सिन थियो, एउटा सिन एकदम भावुक हुने सिन छ कि त्यो पछि सिनमा हामी थाहा पाउनुहुन्छ। त्यो सिन पश्चातको जुन एउटा अर्को सिन छ त्यहाँ चाहिँ नि उनीहरू एकदमै नराम्रो मुडमा छन् होइन। मैले त्यो के जान्ने भएर के चाहिँ सोल्थेँ भनेर गएको त आँखा तर्यो मलाई, यस्तरी आँखा ताऱ्यो कि मलाई उसले त्योभन्दा अघि पनि यसरी आँखा तारेको छैन, त्यसपछि पछि पनि आँखा तेरेको छैन। ऊ यस्तो भाव यस्तो इमोसनल भएर चाहिँ ऊ छुट्टी भएन नि त, ऊ त त्यो उसको आफ्नो माया क्यारेक्टरमा थियो।
माया भन्ने क्यारेक्टर। या
यस्तरी आँखा तरेको म त्यहाँ चाहिँ म यस्तो डराएँ कि ओहो यस्तो क्यारेक्टर छिर्ने मान्छे रहेछ भनेर त्यहाँ चाहिँ म सिनभरि नै नजिक पनि गइनँ।
हो,
त्यस्तो हुँदो रहेछ।
अहिले चाहिँ सरी भन्छु म अहिले चाहिँ।
अहिले भन्छ नि त ठिक छ, तर भने यस्तो हुँदो रहेछ कि भने चाहिँ ऊ एकदम त्यसरी खेल्न सक्दो रहेछ।
या
त्यो चाहिँ मैले आफैले अनुभव गरेको कुरा हो यो।
अनि ऊ चाहिँ सिरियस चाहिँ म एज अ डिरेक्टर मैले पनि कति ठाउँमा चाहिँ मैले रुलहरू ब्रेक गर्थेँ क्या।
thank you.
अनि उसले जस्तो कि सेटमा युजली रिचा र म चाहिँ खालि कुरा गरेर अनि त्यही विषय उसले जहिले पनि होइन यस्तो गर्नुहुन्न बाबा,
हो
अनि कुरा गर after shoot, after shoot.
कुरा गर तर क्यारेक्टरमा आउनु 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 भनेर चाहिँ उसले चाहिँ हामीलाई चाहिँ झकझकाइरहेको हुन्थ्यो क्या।
हो, एकदमै उसले हामी धेरै कुरो सिकाएको पनि छ, मैले पनि धेरै कुरो सिक्नु
त्यसले
Thank you.
पाएँ।
गर्दाखेरि
अनि मैले पनि धेरै कुरा सिक्नु छ, तर मैले भने जस्तो अहिले हामी एउटा मुतेमा छौँ, इन्टरभ्यूमा छौँ, लाइक हाम्रो सर्टन एउटा टाइम छ होइन, त्योभित्र हामीलाई कति बोल्नु मन लागेर, जस्तो उहाँ बोल्नु हुँदाखेरि तपाईँहरू बोल्नु हुँदाखेरि हामीलाई कति बोल्नु मन लागेर लागिरहेको हुन्छ होइन, तर साइड टक भन्ने त्यो हुँदैन नि त, जे कुरा पनि फोकस हुनुपर्छ, मलाई त्यस्तो लाग्छ होइन। धेरै सिक्न बाँकी छ, तर त्यही हो, त्यो सुटको टाइममा चाहिँ म क्यारेक्टरमा हुन्छु म होइन, सबैजना त्यो बेला त्यो हाँस्ने कराउने त्यो मलाई एकदमै मन पर्दैन, एकदमै हेटेस्ट पार्ट हो त्यो चाहिँ, किनभने डिस्ट्र्याक्ट हुन्छ कि हामी यसै पनि हामी एउटा क्यामेराबाट काम गरेर हुन्छौँ, हामी मिड क्लोज वाइड दिनु परिरहेको हुन्छ, तिनचोटि यसै पनि दिइरहेको हुन्छ, त्यो अरू धेरै टेक्निकल कुराले गर्दा 5-7 टेक दिनु परिरहेको हुन्छ कहिलेकाहीँ, हामीले एकै टेक दिने भए पनि होइन। सो टेक्निकल कुराले गर्दा हामी अलरेडी धेरै टेक दिनुपर्छ भने 7 चोटिसम्म जतिसुकै नेचुरल गर्ने मान्छेलाई पनि लाइक 4-5औँदेखि उसले अलिअलि के अरे के भन्छ टेक्निकल हुन थाल्छ कि। सो अनि तपाईँहरू लाइक गरेर फेरि सिरियस भएर यता तपाईँ यस्तो गर्नुहुन्छ नि, त्यो इम्पोसिबल हो कि जो कोही पनि क्या। बत्ती बल्न त स्विच अन गरेको कति पछि बल्ल लाइक 1-2 सेकेन्ड लाग्छ, त्यो 1-2 सेकेन्ड हामीले फिल गर्दैनौँ, यता स्विच अन गरेपछि अन भएको जस्तो लाग्छ, तर त्यो बिचमा पनि टाइम हुन्छ क्या, जुन सेकेन्ड्स त्योभन्दा सानोलाई के भन्छौँ I think
Micro second, nano
micro second
हो, त्यो सेकेन्ड्स हुन्छ क्या।
second, mini second.
सो भनेपछि सोच्नुहोस् लाइक त्यस्तो कुरा त्यस्तो फास्ट त्यस्तो स्विच अन हुने बित्तिकै अन हुने भन्ने कुरामा त टाइम लाग्छ नि, हामी त नेचुरल मान्छे हो यार, सो टाइम लाग्छ नि। सो त्यही भएर म चाहिँ के भन्छु नि, लाइक आफ्नो कामलाई फोकस हुनुहोस्। हामी वर्षैभरि 20 वर्षमा काम गर्ने होइन नि त, त्यो सर्टन हाम्रो 20 दिन 25 दिन हुन्छ, त्यति पनि हामी त्यो जीवन जिउन सकेनौँ भने त नि के त्यो जीवन त्यो क्यारेक्टर गऱ्यो भनेर गर्व गर्ने क्या, त्यति त बाँचौँ न भन्ने मात्र मेरो कुरा हो क्या।
त्यो चाहिँ उहाँ चाहिँ म
अब मिरा शर्मा आयो ल, एउटा मात्रै हो ल।
एउटा तपाईँलाई भन्छु होइन, तर खास तपाईँले सोध्नु लाग्नु भयो होला एउटा के हामीले अहिलेसम्मको इन्टरभ्यूमा मिसिङ गरेको कुरा म अलिकति चट्ट भन्छु, किन फिल्मले चाहिँ सोसाइटीलाई चाहिँ केही किसिमको मेसेज चाहिँ दिनुपर्छ भन्ने चाहिँ त्यो अब्जेक्टिभ, त्यो भार
भन्नु हो हो हो
हो
हामीले पनि बोक्नुपर्छ क्या, त्यो रेस्पोन्सिबिलिटी हामीले पनि लिनुपर्छ। अनि हाम्रो फिल्ममा चाहिँ त्यो के कस्तो भनेपछि म अहिले के अरे समीरजीले कुरा गर्दाखेरि मलाई झट्ट आयो क्या, हाम्रो फिल्मले कस्तो खालको मेसेज दिन्छ भने it's never late to start a good thing.
हो
लाइफमा कतिजनाको सबैको सबै कुरा मिलेर आउँदैन क्या,
हो,
त्यस्तो छ।
एकदम कन्फ्लिक्ट हुन्छ। फिल्ममा मात्रै होइन, पर्सनल लाइफमा सबैको त्यस्तो हुन्छ क्या, कतिको के कुरा हुन सक्दैन, के कुरा बाँकी रहन्छ। तर यो फिल्मले के छ भने त्यस्तो भए तापनि जिन्दगीमा चाहिँ there is always a second chance, त्यो बेला सबै कुराहरू पुरा गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यो फिल्ममा मेसेज दिएका छौँ।
अब लमजुङदेखि काठमाडौँ हुँदै लन्डनसम्मको यात्रा छ है। फिल्ममा देखाइएको त्यो दुई बुढाले केटी नपाएर लन्डन पुग्यो कि खास के हो अलिकति?
अब स्टोरी त्यति डिस्क्लोज
मिल्दैन मिल्दैन।
धेरै भन्नु मिल्दैन,
चाहिँ नगरौँ होइन। अब त्यही नयाँ त तपाईँहरूलाई चाहिँ अब अलिकति गेस गर्नै अलिक गाह्रो हुने गरिकन हामीले अलिकति ट्रेलर पनि त्यसरी बनाउँछौँ।
तर जे
तर बिहे भएको त्यहाँ देखाइन्न, तपाईँहरू थाइल्यान्ड जानुपर्ने हो लन्डन जानुपर्छ।
अब त्यहाँ
अनि यस्तो नि त, फिल्ममा त लन्डन गएर त्यहाँ हुने कुराहरू देखाउन मिल्दैन होइन स्क्रिनमा, त्यो भएर लन्डन त पर्सनली जाने हो नि, के अरे सरी सरी थाइल्यान्ड
होइन, तर
सोल्टिमजीलाई सबै कुरा थाहा छ कि म केही बोलिनँ।
त पर्सनली जाने, थाइल्यान्ड त ब्याङ्कक त पर्सनली जाने हो नि, कहाँ फिल्ममा देखाउनु मिल्छ?
त्यसले गर्दाखेरि हामी धेरै यसमा बोल्न मिल्दैन। यति चाहिँ भन्न सक्छौँ कि ट्रेलरमा तपाईँहरूले जो जसले ट्रेलर हेर्नुभयो, जे झुल्को देख्नुभयो नि, त्यो सानो झुल्को झिल्का मात्र हो। रियल कुरा त सिनेमा हेरेपछि मात्र बुझिन्छ। कति कुरा ट्रेलर हेरेको कुरा पनि खास नहुन पनि सक्छ है, त्यति भनिदिइहालौँ, कन्फ्युजिङ छ।
त्यो चाहिँ अलिकति कन्फ्युजै छ ट्रेलर।
त्यसले गर्दा त्यो सिनेमा नहेर्छ त्यो ट्रेलरलाई माध्यम बनाउनै मिल्दैन। ट्रेलर एउटा खालि सानो झुल्को दिन्छ भने रियल मुभी त्यो ट्रेलरबाट एकदमै फरक छ, एकदमै फरक छ।
अब हप्ता दिनको कुरा हो, त्यो भएको हिसाबले हामी अन्त्यतिर पनि छौँ। के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई? अब हप्ता दिन मात्र बाँकी छ, तपाईँहरूको फिल्म आउँदैछ, यताबाट जान चाहन्छु, अन्तिममा के भन्नुहुन्छ?
सबैभन्दा मुख्य कुरा चाहिँ डेट याद गर्नुहोस् होइन, श्रावण 17 गते अगस्त 2। अनिखेरि धेरै समय पश्चात चाहिँ हाम्रो एउटा मल्टी स्टार मुभी नेपालमा आएछ। अब यसमा अहिले तपाईँहरूलाई ट्रेलर हेर्दा पनि थाहा भयो होला, हाम्रो अब राजारामजी हुनुहुन्छ, बुद्धि दाई हुनुहुन्छ, रविन्द्र झा हुनुहुन्छ, लुनिबा, कमलमणि, अब हामी त भइहाल्यो,
जीवन भट्टराई,
जीवन भट्टराई, यस।
जीवन भट्टराई हुनुहुन्छ, अब हाम्रो किरण छ, धेरै धेरैजना हुनुहुन्छ।
एभ्री वान
राजाराम दाईको त क्यारेक्टरै अलिकति है गर्नु त्यति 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 टाइम लाग्छ क्या।
यसको लागि छुट्टै इन्टरभ्यू गरौँ, आर्टिस्टहरू यही हुनुहुन्छ भनेर ठक्क छुट्टै इन्टरभ्यू गरौँ, ठ्याक्कै पुग्छ। त्यति धेरै हुनुहुन्छ कि त्यो पनि रिनाउन्ड एक्टरहरू कि।
त्यसले गर्दाखेरि चाहिँ आउनुहोस्, हेरिदिनुहोस् होइन। हामीले यस्तो स्ट्रक्चर तरिकाले चाहिँ फिल्म बनाएको छ कि अडियन्सलाई चाहिँ एकछिन पनि बोरै नहुने गरिकन चाहिँ हामीले बनाउने प्रयास गरेका छौँ। र फिल्म एकदमै कमेडी भए पनि सर्टेन ठाउँहरूमा चाहिँ हामीले एकदमै डाउन टु कट एकैपल्ट चाहिँ हामी इमोसनमा आएका छौँ होइन। पक्कै पनि उहाँहरूलाई अलिकति अलिक इमोसनल पनि हुनुहुन्छ उहाँ। त्यसपछि फेरि लिफ्ट it's nice, हामीले चाहिँ उहाँलाई एउटा राम्रो राइड गराउँछ जस्तो लाग्छ मलाई।
रोलर कोस्टरै भन्छ
ए उहाँले भन्नुहुन्छ यस, राम्रो तरिकाले एकदम उहाँको आफ्नो स्टाइल छ
यो चाहिँ
त्यो पनि
तपाईँ के भन्नुहुन्छ?
होइन, उहाँले भन्नुहुन्छ नि म भन्छु नो प्रब्लम, मलाई एकदम तपाईँको सुन्न मन लाग्यो, यस्तो मिठो बोली।
होइन, त्यही कुरा त्यही होइन, त्यो thank you.
त्यही कुरा right कसरी हामी अडियन्सलाई
छुल्टीले भनेपछि म कसरी नाइ भनौँ, छुल्टीले भनेपछि कसरी नाइ भनौँ म। okay, so यसो छ कि त्यो मुभी मिराजले सुरु गरिहाल्नुभयो।
Oh, thank you.
आइडिया के, यो मुभीमा कमेडी होस्, कमेडी सिचुएसन छ कि भनेको मतलब यो दुई लाइनरले वान लाइनरले त्यो मनपरी बोलेर त्यो जे पायो त्यो बोलेर हँसाउने होइन। हामी सिचुएसन, हाम्रो सिचुएसन अथवा अन्य कलाकारको सिचुएसनले गर्दा त्यो कमेडी बन्न गयो, दर्शकहरूले हाँस्छ, त्यो कारण हो। हाम्रो अवस्था देखेर मरिमरि हाँस्ने अवस्था आउँछ त्यहाँ। र त्यसमा हामी केही दुईवटा लाइन भन्छौँ अथवा हाम्रो झाजीले भन्नुहुन्छ, रविन्द्र झाजीले भन्नुहुन्छ, त्यो सिचुएसन हो। र मिराज भए जस्तै यो कमेडी हुँदाहुँदै पनि त्यो टिपिकल कमेडी छैन, किन यसले एक दुई ठाउँमा झ्याम्मै पार्छ तपाईँलाई। तपाईँले एक्सप्लेन गर्ने ठाउँमा तपाईँ वाच्च परेर एकछिन रोकिनुहुन्छ, हाँस्दा हाँस्दै ठ्याप्पै रोकेर 10-15 मिनट त अब रुन मन लाग्ने जस्तो अवस्था पुग्नुहुन्छ, रुन्छ नै होला कोही कोही। त्यसपछि फेरि हाँस्न थाल्नुहुन्छ बिस्तारै। भनेपछि यो यसले चाहिँ नि अहिले मैले चलाएको एउटा शब्द रोलर कोस्टर हुन्छ नि, के उसो हाम्रो पार्कहरूमा पाउँछ, फन पार्कमा पाउँछ, माथि तल जाने लिङ्कमा हो, त्यो चाहिँ नि रोलर कोस्टर हो।
Roller coaster, yeah. Oceans Park पाउँछ, डिज्नी
हाँस्ने, अलिकति दुःख लाग्ने, फेरि हाँस्ने, फेरि दुःख लाग्ने, तर अल्टिमेट चाहिँ नि हाँस्ने कमेडी नै हो, जसको एउटा एकदम राम्रो मेसेज छ, जसले चाहिँ हामीलाई के भन्छ जिन्दगीमा केही कुराको लागि पनि उमेरले छेक्दैन, खाने मुखलाई छेक्दैन, त्यो भन्न चाहिँ नि हामीले पर्छ यो सिनेमामा।
छेक्दैन, जुङ्गाले छेक्दैन, त्यही भएर जुङ्गा दुवैजनाले पाल्नु भएको छ। त्यही भएर यो त म आफै पनि प्र्याक्टिकल भन्न सक्छु। मैले पनि धेरै लाइफमा अप्स एन्ड डाउन देखाएको छु, मेरो लाइफमा धेरै कुरा फेज लाइक मैले पार गरेको छु होइन, जुन मेरो दर्शकबाट लुकेको पनि छैन। म पनि एउटा टाइम थियो पुरा हाउसवाइफ भएर घरमा बस्ने होइन, त्यतिखेर चाहिँ नर्मली हामी नेपाली कन्टेक्समा कस्तो हुन्छ भने हाउसवाइफ भइसकेपछि चाहिँ अब सक्यो जीवन, अब नानी सानी जन्माउने, अब बुढाले पालिहाल्छ, अब सकिहाल्यो, यही हो जिन्दगी भन्ने हुन्थ्यो होइन। तर मैले किन यहाँनिर जोडेको नि, जोड्न जरुरी नै छ कि हाम्रो फिल्मको यो जुन कन्टेन्ट छ, विषयवस्तु, पनि यसरी नै छ है, उहाँले भने जस्तो कहिले पनि त्यो सुरुवात गर्न ढिलो हुँदैन क्या। मेरो लागि पनि त्यही भयो नि त होइन, किनभने एउटा हाउसवाइफ त्यो भइसकेको मान्छे, 11 वर्ष घरमा बसेको मान्छे, अब लाइक सोच्थ्यो होला लाइक सक्यो भनेर, तर मैले पनि कहिले पनि लाइक मेरो सकेन भनेर सुरु गरेर नै आज I think हाम्रो यो च्यानलमा म इन्टरभ्यू दिइरहेको छु, नभए भने I think म घरमै हुन्थ्यो होला, हजुर आउनु हुन्न थियो होला होइन।
चिन्दै चिन्दैन होला।
यस, त्यो कारणले गर्दाखेरि पनि सो कहिले पनि एन्ड हुँदैन रहेछ क्या। तपाईँले जुन दिन सेट गर्नुहुन्छ दिमागमा ल म गर्छु भनेर, त्यसपछि मान्छेहरू थपिँदै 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 गएर तपाईँको त्यो क्राइटेरिया ठुलो हुँदै गएर अनि तपाईँले चाहिँ त्यो काममा सफलता असफलता भनेको त आफ्नो सेकेन्ड कुरा हो, तर प्रयास चाहिँ तपाईँले गर्नुपर्ने छ। सो त्यही हो, उहाँले भन्नुभएको छ यो फिल्म पनि त्यस्तै छ। अनि यो फिल्म गर्नुको मजा पनि मलाई त्यही भएर पनि लागेको हो क्या। क्यारेक्टर हेर्दाखेरि उहाँहरूको त्यो सोचेको पनि थिएन कि यस्तो विषयमा फिल्म बन्छ र जस्तो भएको थियो क्या। सिरियसली मैले यस्तो सुन्दाखेरि फर्स्टमा यस्तो विषयमा नि लाइक फिल्म बन्छ र नेपालमा भन्नुभएको थियो, किन म आफै पनि फिल्म बनाएको मान्छे। फेरि स्मरण रस उहाँ पनि हाइवेको प्रड्युसर हुनुहुन्छ, जुन 2010 9 or 10मा रिलिज भएको थियो।
बनाएको छ 2010 10 10 10।
हाम्रो दिपक रनियारजी हुनुहुन्थ्यो हाम्रो, उहाँ एकदमै मतलब एकदम जेन्युन लाग्छ मलाई उहाँ।
अहिले पनि हुनुहुन्छ, अहिले अमेरिका हुनुहुन्छ त।
यस, उहाँ चाहिँ डिरेक्टर हुनुभन्दा अगाडिदेखि साथी हुनुहुन्थ्यो, त्यो कारण एकदमै पहिले जेन्युन हुनुहुन्थ्यो, अहिले झनै जेन्युन हुनुहुन्छ, जेन्युन डिरेक्टर हुनुहुन्छ अहिले त झन् होइन। सो आफैले पनि फिल्म बनाएको मान्छे, सो कति कुराहरू मतलब थाहा छ नि त, यस्तो जेनरल फिल्महरू चल्छ अथवा यस्तो चल्छ। सबै प्रड्युसरलाई फर्स्टमा के हुन्छ भने दिमागमा कस्तो फिल्म बनाउने, त्यो एउटा फर्स्ट क्वेसन। सेकेन्डमा के हुन्छ, फिल्म त बनाउने, पैसा आउँछ कि आउँदैन, ब्याक हुन्छ कि हुँदैन, त्यो पनि त कुन मेन कुरा हो नि। फिल्म यत्तिकै बन्दैन नि, मेहनत आफ्नो ठाउँमा छ, तर फाइनेन्सियल डिपार्टमेन्ट पनि त एउटा स्ट्रङ कुरा हो नि त। सो त्यो कुरा हुन्छ। यस्तो सिचुएसनमा उहाँले चाहिँ यस्तो स्टोरीमा फिल्म बनाउनु भयो भने त्यो कुरा त अप्रिसिएट गर्नुपर्छ। फर्स्ट थिङ उहाँले आर्ट गर्नुभएको छ होइन, त्यो कुरालाई पनि हामी अप्रिसिएट गर्छौँ। अनि अर्को कुरा चाहिँ आर्ट खालि आर्टै मात्र गरेर पनि केही हुँदैन, चिज पनि राम्रो दिन खोज्नु भएको छ, दिनु भएको छ, प्रेजेन्टेसन पनि राम्रो छ फिल्मको। सो त्यो कारणले गर्दा न यता न उता साउन 17 गते तपाईँले हेर्नुपर्छ, त्यति भन्न चाहन्छु।
हस्, यहाँहरू तिनजनालाई धेरै धेरै धन्यवाद। All the best.
Thank you, thank you.
All the best तपाईँलाई। Thank you very much. Thank you है त।
सबैजना हेर्न आउनु होला।
Yes.
Jacket pant जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.